बिहान उठ्ने बित्तिकै पोखराबाट बेनीराज थिङको नमस्कार।
गुड मर्निङ साथीहरू, आज हामी उठ्ने बित्तिकै पोखरामा हिमाल यसरी खुलिएको छ।
आज यति सुन्दर देखिएको छ पोखरामा हिमाल, घरबाट खिचेको यो दृष्टि।
र
र आज पानी परेको कारणले गर्दा पनि होला आज सफा छ पोखराको मौसम।
यो चाहिँ हाम्रो स्तूपा, माथि चाहिँ तपाईँको शिव मन्दिर छ।
माथि हेर्न सक्नुहुन्छ स्तूपा, टाढाबाट भए तापनि स्तूपा देखिरहेको छ। माथि तपाईँको धौलागिरी, अन्नपूर्ण,
यो माछापुच्छ्रे, यो धौलागिरी,
अनि तपाईँको यो बिचमा मुनि सरङकोट हो यो डाँडा, यो माथि धौलागिरी छ।
यो माछापुच्छ्रे हिमाल,
त्यसपछि यो माछापुच्छ्रे हिमाल हो। यो चाहिँ तपाईँको माछापुच्छ्रेको नाम कसरी भयो भन्नु पर्दा यो माछाको जस्तो पुच्छर छ टुप्पामा।
यो अन्नपूर्ण रहेको छ।
यो दृष्टि चाहिँ तपाईँको उताबाट
पोखरा चाहिँ चारैतिर हिमालले घेरिएको सहर हो।
यो तपाईँको कहाँबाट हेर्न राम्रो हुन्छ भने देखिन्छ भने लुम्ले काँडीबाट हेर्दाखेरि चाहिँ यो माछाको पुच्छर जस्तो यस्तो देखिन्छ। त्यस कारणले यो माछापुच्छ्रे हिमाल नाम राखिएको रहेछ। त्यसै गरी अहिले यो दृष्टि हेर्नका लागि माथिबाट सरर यो माछापट्टि म तपाईँलाई देखाइरहेका छौँ। र त्यसपछि यहाँ एउटा हाम्रो टोलतिरबाट साथीहरू पनि कलेजतिर गइरहेका छ। र त्यसपछि यो दृष्टि हेर्नलाई हेलिकप्टर पनि आजको दृष्टि हेर्नलाई मजाले घुमिरहेको छ।
हेलिकप्टरले चाहिँ यो पुरा पोखरा भिजिट गरिरहेछ।
र माथि टुरिस्टहरू यहाँ घुम्न आउनेहरू उहाँ चाहिँ हेलिकप्टर भाडामा लिएर घुमेर एक राउन्ड लिएर जानुभएको छ। र त्यसै गरी आज हामी चाहिँ बिहानै बिहानै बैदाम जाँदैछौँ।
हामी आज
बैदाम प्रहरी कार्यालय।
बैदाम जाँदैछौँ।
हाम्रो साथीले बाइक एक्सिडेन्ट गरेको छ र एकजना चाहिँ बिरामी हस्पिटलमा छ र बैदाममा चाहिँ मेरो साथी चाहिँ अनुसन्धानको लागि राखिएको छ।
बैदाममा एकजना साथी चाहिँ बाइक एक्सिडेन्ट भएर दुईवटा बाइक ठोकेपछि हाम्रो साथीले चाहिँ यहाँ थुनिएको छ।
अब बिरामी कस्तो छ अवस्था,
भेटेर आउँछौँ। फेरि भेट्नलाई चाहिँ फेरि 8 बजीदेखि 10 बजीसम्म हो।
अवस्था निको भइसकेपछि चाहिँ अब बैदाममा मेडिकल गरेर आज छुट्नेछ।
हामी बिहान फेरि यो हिमालको दृष्टि हेर्दै, हिमालको भ्यूहरू हेर्दै तपाईँहरूलाई हामी अगाडि लिएर जाँदैछौँ।
अनि अवस्था गम्भीर छ भने साथीहरू बस्ने हो। र त्यसै गरी अहिले हामी बैदाम जाने क्रममा यो चाहिँ ड्याम साइट हो।
आज एकदम पोखरामा हिउँ परेको छ।
सर आज बिहानको दृष्टि तपाईँहरूलाई कैद गरेर जाँदैछु।
पोखरा भन्नाले माछापुच्छ्रे हिमालहरूमा हिउँ परिरहेको छ।
र यो चाहिँ तपाईँको ड्याम साइट आइपुग्यो। ड्याम साइट आइसकेपछि हामी राष्ट्र ब्याङ्क चोक आउँछौँ।
त्यसकारण तपाईँहरूलाई म घरबाट बैदामसम्मको यात्रामा यो माछापुच्छ्रे हिमालको दृष्टिहरू खिचाउँदै लिएर गइरहेका छौँ।
राष्ट्र ब्याङ्कबाट हामी देब्रे साइड लागेपछि हामी बैदाम आइपुग्छौँ।
र तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नलाई
बैदाममा आइसकेपछि हामी एकछिन भेटेर त्यहाँबाट भिडियो खिच्न दिन्न हामी बैदामबाट फर्किन्छौँ।
तपाईँहरूलाई सहयोग गर्नुहोस्। तपाईँहरूले सब्सक्राइब गरेर यस्तै यस्तै च्यानल म देखाउन सक्छु।
बैदामबाट फर्किसकेपछि म फेरि आजको दृष्टि तपाईँलाई आजको भ्यूहरू देखाउँदै फर्किनेछौँ।
यहाँ चाहिँ ड्याम साइड हो। यहाँ मर्निङ वाक गर्नेहरू र पल्छी माछा मार्नेहरू।
यो चाहिँ अहिले चाहिँ ड्याम साइटै हो। यतातिर माछा साछा मार्ने गर्छ। अनि त्यसपछि
त्यसपछि अब हामी बैदामबाट फर्केको अवस्था छ।
अगाडि अहिले हामी बैदामबाट फर्किसकेका छौँ र अहिले फर्किने क्रममा चाहिँ यो हाम्रो टुरिस्ट बस पार्क हुँदै हामी फर्किरहेका छौँ।
अब हामी पुरानो एयरपोर्टतिर हामी लाग्दैछौँ। यो चाहिँ तपाईँको पर्यटन बस पार्क भइहाल्यो। अब हामी
तपाईँहरूलाई म पुरानो एयरपोर्टतर्फ लाँदैछु।
यो तपाईँको लोकसेवा पोखरा कार्यालयतिर
पुरानो एयरपोर्ट यो लाइन चाहिँ उच्च अदालत पनि यहीँ छ।
आएका छौँ।
त्यसपछि हामी जाँदैछौँ र यहाँ चाहिँ अलिकति बाटो निर्माण कार्य हुँदैछ अगाडितिर।
उच्च अदालतको बाटो हुँदै पोखरा उच्च
र यहाँ चाहिँ ओम शान्तिको बस लागिरहेको छ। ओम शान्तिहरू चाहिँ यहाँ भ्रमणको क्रममा रहेछ। त्यसै गरी हामी अगाडि बढिरहेका छौँ र यहाँ चाहिँ अब हामी मुस्ताङ चोक आउन लाग्दैछ।
यहाँ चाहिँ बाटो मर्मत हुँदैछ। विकास चाहिँ जे होस् नेपालमा हुँदैछ, ढिलो चाँडो भए पनि
मुस्ताङ चोक आइसकेपछि यहाँ चाहिँ बाटो निर्माणको कार्य भइरहेको छ।
विकास भइरहेको छ।
त्यस पोखरामा पनि ढिलो चाँडो विकास हुँदैछ नआत्तिकन। अहिले चाहिँ बाटो चक्लाउने कामहरू पनि भव्य भइरहेको छ। र यो चाहिँ बिरुवाहरू रोपिने, बिरुवा सरसफाइ गरिने गरिरहेका रहेछ।
अब हामी मुस्ताङ चोकमा आइपुगेका छौँ र पुरानो एयरपोर्ट पनि हेर्न सक्नुहुन्छ।
र अब हामी ठ्याक्कै पोखराको मुस्ताङ चोकमा आइपुग्यौँ। मुस्ताङ चोक आउने बित्तिकै यो चाहिँ तपाईँको एयरपोर्टको दृष्टि हो।
पुरानो एयरपोर्ट,
यो पुरानो एयरपोर्ट हो, यो तपाईँको डोमेस्टिक एयरपोर्ट हो। अनि डोमेस्टिक एयरपोर्ट पछि हामी तपाईँलाई यो एयरपोर्ट, यो चाहिँ तपाईँको हेलिकप्टर यहाँ राखेको छ। यो हेलिकप्टर चाहिँ यहाँबाट तपाईँहरूले भाडामा लिन सक्नुहुन्छ। भाडामा लिएर अन्नपूर्ण बेस क्याम्प यहाँबाट हेलिकप्टर चार्टर गरेर अन्नपूर्ण बेस क्याम्प जान सकिन्छ।
यो चाहिँ तपाईँको एयरपोर्ट उडान भर्ने ठाउँ।
यहाँ चाहिँ पुरानो एयरपोर्टको धवन मार्ग, यहाँबाट उडान भरिने हो। सरर
अहिले कुनै प्लेनहरू छैन।
सरर उडान भर्ने चाहिँ यति राम्रो दृष्टि छ। अझ माछापुच्छ्रे हिमाल पुरा खुलेको छ, हिमाल हिउँ भरिएको छ। यो एयरपोर्ट टक्क एयरपोर्ट ठ्याक्क यहाँबाट प्लेनहरू यहाँबाट उड्ने बित्तिकै हिमाललाई चट्ट छोएर चाहिँ अगाडि बढ्छ।
यहाँ चाहिँ हेलिकप्टर उडानको तयारीमा छ। यहाँबाट उडेपछि यो अन्नपूर्ण बेस क्याम्पमा गएर ल्यान्ड हुनेछ।
त्यस कारणले गर्दा आजको दिन चाहिँ एकदम मौसम पुरा खुलेको भएर मैले यो भिडियो बनाइरहेका छु।
यहाँ उडान भर्न रेडी छ हेलिकप्टर।
सो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो आजको एयरपोर्ट। र यो एयरपोर्ट नयाँ एयरपोर्ट चाहिँ उता हो, नयाँ।